उफ, यो दुखी र गरिबलाई मात्रै तनाव हुँदो रहेछ, तनावको जिन्दगी जिउनु पर्दो रहेछ। अब यो दसैँ आइसक्यो, दसैँ आयो, लुगा फेर्नुपर्ने, नयाँ लुगा लाउने त कुरै छैन, पुरानो लुगा पनि धोएर लाउन सक्ने स्थिति छैन। के खाउँ के लगाउँ? एउटी छोरी पनि पुरपुर पुरपुर गर्थे, विदेशको लयो भूत चढेर गई विदेश, अब कहिले आउने त्यो त्यसको कुनै नाम निशाना छैन। धन्न मुखिया बाले खेती गर्नको लागि भनेर हात जोड्दा बिन्ती गर्दा खेती दिनुभएको छ। अब त्यो खेतीमा कसरी गर्ने, दुई चार पैसा पनि चाहियो त्यो खेती गर्नलाई, पैसा कहाँबाट उब्जा गर्ने? अब यो दसैँमा के खाएर मान्ने दसैँ? तनावै तनाव, जिन्दगी त सोच्न पनि नसकिने जिन्दगी हो।
होइन ए बुढा, किन झोक्राएर बस्नुभएको? दसैँ जस्तो चाडमा यसो मिठो मसिनो त खानु पर्यो नि। जानु न कसै घर यसो खसी काटे होला, एक दुई किलो मासु लिएर आउनु न बुढो।
मासु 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 नै खानुपर्छ। यो चाडबाड आयो भन्दैमा चाहिँ अर्काको ज्यान हत्या गरेर मासु खाँदा मात्रै चाडबाड मानिन्छ, अरू उपाय छैन त्यसका। विभिन्न उपाय छ नि त, दुध ल्याउने, खिर पकाएर खाने, लौका ल्याउने, आलु ल्याउने, पिँडालु ल्याउने, पकाएर खाने।
अनि अस्ति त आफैले खाइरहेको थियौ त, दसैँमा खानु परेन?
मैले कहिले खाएँ?
दसैँमा मासु खाने कुरोमा यत्रो रणसङ्ग्राम भयो होइन त। अब
पैसा नसैसा टिकी ट्यास ट्यास भने जस्तो।
मैले सबै थाहा पाएँ के बुढा, यो सबै रणसङ्ग्राम बनाएको त तिमीसँग मासु किन्ने पैसा भएन, अनि सबै रणसङ्ग्राम बनायो, त्यही भएर ठाडो टिका लाएर हिँड्यौ, मासु किन्ने पैसा छैन। अस्ति त मजाले खाइरहेको थियौ नि, अब खसी किन्नलाई मासु किन्नलाई पैसा भएन अनि शाकाहारी बनिदियो।
हो हो, म तिलकै लाउँछु, कन्ठी नै बाँच्छु, तर शाकाहारी हुन्छु। बुद्धि आएको छ, दिमाग आएको छ।
बुद्धि दिमाग आएको होइन, तिमीसँग पैसा चाहिँ नभएको।
पैसा नभए पनि के भयो त? खाना त सकिन्थ्यो होला नि त, कहीँबाट जोगाएर ल्याउन सक्थ्यो होला, तर माछा मासु खानु हुँदैन भन्ने बुद्धि आयो, दिमाग आयो, त्यही भएर खान छोडेको। यो चाडबाड आयो भन्दैमा चाहिँ अर्काको ज्यान हत्या गरेर मासु खाँदा मात्रै चाडबाड मानिन्छ, अरू उपाय छैन त्यसका। विभिन्न उपाय छ नि त, दुध ल्याउने, खिर पकाएर खाने, लौका ल्याउने, आलु ल्याउने, पिँडालु ल्याउने, पकाएर खाने।
लु लु भयो, अब तिमी चाहिँ सधैँ कन्ठी नै बाँधेर बस, म त बाँध्दिनँ, म त खाने हो, सानैदेखि खाएको हो, तिमीले किन्न सकेन भनेर भयो त अब।
हो हो, म कन्ठी नै बाँच्छु, यत्रो तिलक लाउँछु, साधु हुन्छु, सन्यासी हुन्छु। भयो,
लु बुढा, अब तिमी चाहिँ पुरै रूपमा बौलाएछौ, अब तिम्रो प्रवचन सुन्दा सुन्दा मेरो कान पाक्यो, अब तिमी चाहिँ कन्ठी नै बाँधेर बस, म चाहिँ अब गएर यसो कता खसी काटेको छन् गएर मासुको व्यवस्था गरेर आउँछु, तिमी चाहिँ अब साधु नै कन्ठी नै बाँधेर बस, म चाहिँ हिँडेँ
जा जा, तेरो छाला ल्याएर काटेर खा,
मासुको यसो गरेर आउँछु व्यवस्था गरेर।
तेरो छाला खान खान पाइन्छ छैनस्।
ए रामे, मलाई 5 किलो खसीको मासु पठाइदिए त। आज ताजा मासु खानु पऱ्यो के टिकाको दिन।
नमस्कार लाउरे बा।
के कति कामले आयो है मानेको बुढी? तिम्रो लोदर हेरेको त अनुहार पनि हेर्नु मन लागेको छैन मलाई।
लाउरे बा, हामीबाट जानी नजानी गल्ती भयो, हामीले सही मान्छे चिन्न सकेनौँ, आखिर गाउँको गरिब न पर्यौँ। दसैँमा वर्ष दिनको चाड, फुलपाती र अष्टमीमा सबै पाकेको फर्सी खाएर दिन बितायौँ हामीले। यो टिकाको दिन त हजुरले चाहिँ जसरी भए नि एक छाक मासु दिनु पर्यो लाउरे बा। यसपालिको दसैँ त त्यसै नै जाने भयो मासु नै नखाएर। अब अरूसँग मागौँ भने को नै छ र हाम्रो, तपाईँ नै हो नि लाउरे बा।
ल ल, मेरो मन ठुलो छ, 10-12 जनालाई ऋण दिएँ, मेरै बेइज्जत गरेर हिँड्यौ। ठिक छ, 1000 रुपियाँ दिउँला मासु खाने। ल 1000 रुपियाँ, राम्रोसँगले दसैँ मान्नु। लाउरेको मन यस्तो हुँदैन, धेरै ठुलो छ।
तपाईँको यो गुण म कहिल्यै बिर्सिनँ लाउरे बा। तपाईँले यसपालि दसैँ तपाईँले मनाइदिनु भयो, तपाईँले पैसा नदिनु भएको भए हामीले पाके फर्सीमा हाम्रो दसैँ जान्छ यसपालि। यति राम्रो मान्छेलाई पनि हामीले राम्रोसँग बुझ्न सकेनौँ लाउरे बा, यसमा हामी माफ माग्छौँ।
कसम बिल्ला, my name is Rangila के कुकुरलाई हड्डी दिनु र यो लाउरेको सन्तानमा पैसा दिनु फिर्ता आउला र ड्याड। हो नि बुढा, हो नि।
त त्यस्तो भन्छस्? बिचरा उनीहरूको चाहिँ दसैँ होइन, तँलाई मात्र मिठो मिठो खानुपर्छ, उनीहरूले चाहिँ खानु पाउँछ छैन।
त त नबोल के, त नबोल।
त चुप लागेर बसै चोथाल्ने। मित बुबा अस्ति यसले मलाई कस्तो कुटेर मलाई यता दिएछ, यता दिएछ, यहाँ दिएछ, कस्तो ज्वरो आउने हिसाबले कुट्यो मलाई, घरबाट निकाल्यो कि यसले यो काहीँ नभए कम्ती कि चाहिँ मलाई अहिले पनि त होइन, म सक्दिनँ त कुट्नु त, तर अझै पनि कुटे खाने यसलाई अझै दुई झपट चाहिँ हान्नु मन छ मलाई, यस्तो कुट्यो यसले मलाई। तेरीमा चोथाल्ने तैँले मात्र मिठो खानुपर्छ भन्ने छ, उनीहरूको चाहिँ दसैँ होइन बिचरा। तँलाई त कहाँ अब केटाहरूलाई दिन्छ त पैसा, बिचरा गरिब दुखीलाई तँलाई दिने मन लाग्दैन नि।
ओइ माग्ने, त बढी नकर है। मेरो घरमा बसेर मैले चोथाल्ने भन्छ सोच।
चुप्लाक थाङ्ने।
अँ साँच्चै लाउरे बा, हजुरलाई एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा होला त, भन न त।
मेरो बुढा मानेले भन्नुभएको, मेरो भाइले त तपाईँको छोरीलाई बिहे गरेर राखेको छ अरे।
होइन, यो मानेको बुढी बाउलाई कि क्या हो?
ल जेपिटी बोलिरहेछ, अझ मेरै घरमा माग्न आइरहेछ मलाई जेपिटी भन्ने।
मित बुवा मलाई त पहिल्यै शङ्का थियो यो माथि, यो 2-3 दिन हरायो नि त।
ओइ जुखुरी, अझ त नकर है, कसम बिलाकै यो मानेको बुढीले पनि यही घुमाएर हान्छ।
पहिलेको कुरा होइन, 2-3 दिन कहाँ गइथिस् अस्ति?
त बढी नबोल त, म जहाँसुकै जाउँ तँलाई के मतलब?
देख्नु भयो त मित बुवा।
कसम बिल्ला ड्याडको अगाडि मेरो बिल्ला गर्ने त यसलाई त म अझ छोड्दिनँ कि तँलाई म मार्छु अझ। तँलाई त
तँ छोडे म के गर्छु त? त रङ्गिला खुब, त रङ्गिला भाइ म बरङ्गिला।
ए झगडा नगर, झगडा नगर, झगडा नगर, ए झगडा नगर, झगडा नगर, झगडा नगर, झगडा नगर, झगडा नगर भने, ए ए ए झगडा नगर, ए झगडा नगर, झगडा नगर, झगडा नगर,
यसले मलाई के सोचेको छ क्या मितामा?
ए मलाई मारे,
यसले मलाई के सोचेको क्या? यसले मलाई हेर्नुको पनि मित बुवा सीमा हुन्छ के? यसले मलाई हेर्नु। आइज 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 खेल्छु, आइज आइज, तँलाई म फ्याँकिदिन्छु।
ए झगडा नगर, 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 ए नगर, नगर, ए नगर, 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 ए नगर, नगर, नगर,
त रङ्गिला भाइ म बरङ्गिला, बुझिस्?
नगर, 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 ए नगर, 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 ए चाडबाडको बेलामा किन झगडा गरेको तिमीहरू मरेर बस्छ। म हिँडेँ।
के गर्छु? बोल हेर्छिस्? आइज।
चाडबाडको बेलामा आइनाको हाँडी जात्रा हुँदैछ मेरै घरमा, बस तिमीहरू, म हिँडेँ।
राम राम, मेरो बुढा माने कहाँ छन्? मारे लाउरेका छोरीहरूले।
हे भगवान, यो भाँडा त बुढीले बेलुकै माझे भए हुन्थ्यो नि। बेलुकाको भाँडा त बेलुकै माझ्नुपर्छ। के भन्नु यार, दसैँको बेलामा नि सुख र शान्ति छैन। ल हेर त, यो मध्ये 12 बजे घाममा तैँले मलाई भाँडा मजाइस् है, आज टिकाको दिन पनि।
काम गर्दा नि सानो हुन्छ र यो अस्ति मलाई गालामा हानेको छापको परिणाम हो।
काम गर्दा ठुलो र सानो होइन, भाँडै मैले मान्नु परेपछि त के को ठुलो के को सानो। कुन दिनमा तँलाई कुटी छु दशा लागेर।
त्यहाँ खुरुक्कन भाँडा माझेर भित्र आउने, भित्र धेरै काम छ।
हे भगवान, मेरो दिन दशा त आज नराम्रो बिग्रेछ।
तिम्रो बाउ त पानी लिन मेलम्ची नै पुगे जस्तो छ, 2 घन्टामा बल्ल बल्ल आइपुगेका छन्।
कति कराएको बुहारी, टोल छिमेकीले सुन्यो भने हामीलाई के भन्छन्?
काम चोर, खुरुक्क पानी राखेर एक भारी घाँस काटेर लिएर आउने, गाई बाख्रा भोकाइसक्यो।
यत्रो वर्ष दिनमा चाहिँ एक दिन आउने चाड, आज टिकाको दिनमा पनि म घाँस काट्न जाउँ म बुढो?
घिच्न त सकिन्छ त दुई थाल, काम नगरी हुन्छ? गाई बस्तुले टिकाको दिन भन्छ
एकछिनै बा, कसैको नभए स्वास्नी मेरै परेछ। होइन बुढी, कति किचकिच गर्छस्?
भनेको माने भए मैले कराउँथेँ र।
ए भनेपछि अब त लबस्तरीले हामीलाई जे जे भन्छस् हामी बाउ छोरा त्यही त्यही मान्नुपर्ने होस् भनेर। तँलाई लाज पछि कि लबस्तरी, तेरो गाला अहिले फुटाउनु नपरोस् नि।
ए मेरो हातमा चाहिँ दही जमेर बसेको छ नि, छम्पीको पानी खाएको केटी हो बुझिस्?
ए भनेपछि तैँले मलाई तँ पनि भनिस् होइन, तेरो हातमा दही नजमे के घिउ जमाएको छ त? अहिले नि
ए होइन, के गर्दैछौ तिमीहरूले? आज दसैँको टिकाको दिन नि तिमीहरू यसो झगडा गर्छौ, के गर्न खोज्यौ तिमीहरूले?
यसले हो के बा, तपाईँ टल टल हेरेर देखिरहनु भएको छ त कसले हो भनेर।
तिमीहरू दुईजनाकै गल्ती छ, म के गर्ने त? ल ल, टोल छिमेकीले देख्यो भने पनि के भन्छन्? तिमीहरूको पो इज्जत छैन, मेरो त इज्जत छ नि।
हे भगवान, मेरो गल्ती हो त, बाउ पनि त्यस्तै छन् भने।
त के हुँदैछ यहाँ? कसम बिलाके सेम टु सेम म जस्तै छ त। कतै यहाँ घुमाएर कसैले ऐना त राखेको छैन। कसम बिलाके घुमाएर यो गाउँ छोडेर गइहाल्छ त, नत्र फेरि यो रङ्गिलाको घुमाएर रङ्ग भेट्लास् नि। के हो यो गाउँ तेरो बाउको प्या हो? अहिले उता बुढोको रिस तँलाई पोख्नु नपरोस् नि फेरि।
ओहो, कति राम्री केटी, स्वर्गबाट झरेकी अप्सरा जस्ती। अनुहार त एउटै परेको छ त, एउटा बिहा भएकी एउटा नभएकी। ह्या जेसुकै होस्, मलाई के मतलब, एउटालाई पत्याउनु पाए त भइहाल्यो नि।
को हो यो दुई फुटे फेरि?
मान्छे दुई फुटे भए पनि मन त 6 फुटे छ नि। ताल परे तिम्रो दुइटालाई पाल्न सक्छु।
कसम बिलाके तँ आज यो दुई फुटे आएर बचिस्, नत्र तँलाई मैले रङ्गिलाको रङ्ग देखाउँथेँ।
एउटा मान्छेको अनुहार 7जनासँग मिल्छ भन्थ्यो, हो रहेछ, आज प्रत्यक्ष देखियो।
लु यो घरमा जम्मा 3 जनाको परिवार छौँ, कस्तो 60 जनाको परिवार जस्तो चाहिँ ढिला गरेको। ए आऊ न छिटो छोराबुहारी दुईजना आऊ त टिका लगाऊँ, ढिला भइसक्यो, 60 जना लागिसक्यो हेर त,
कति कराएको के बा?
ढिला भइसक्यो। 10:40 टिका लाउनु पर्ने, तिमीहरूको नाटकै सकिएन।
टिका नलाउँदा पनि हुँदो त।
हे भगवान, यसलाई म कसरी सम्झाउँ? मेरो जस्तो स्वास्नी त कसैको पनि नपरोस् के।
तिमी छौ महाराज पतिदेव।
लु लु भयो, हल्ला नगर कै, पहिला साइडको टिका लाऊँ, साइड जान लागिसक्यो, किन हल्ला गरेको?
मैले गरे हो त हल्ला, म त चुप लागिरहेको छु त।
तिमीहरू दुईजनै त्यस्तै छौ, कसलाई बुझाउने म बुढोले?
यो चोथाल्ने यता आऊ, टिका लगाउन।
ल दुर्गा माताले रक्षा सीमा गरून्, दुईजनाले कहिले झगडा नगरून्, फलिफाप होस्, जहिले पनि राम्रो होस्। त्यो पनि भन्दा
खोइ बा, खुट्टा ल्याउनु पर्यो नि, ढोग्नु पर्यो नि त।
खुट्टा ढोक्नु पर्दैन, यो दुर्गा माताको प्रसाद लागेको बेला खुट्टा ढोक्नु हुँदैन।
होइन, ढोक त गर्नुपर्छ बा।
हो ल भयो, ल ल ल दुर्गा माताले रक्षा सीमा गरून्, बुढाबुढी कहिले पनि झगडा नगर्नु, झगडा गरे पनि सन्तान जन्माउनु चाहिँ नछोड्नु, सन्तानले डाँडा काँडा ढाकुन्। ल यही छ मेरो आशिष।
खुब बाउसँग झगडा गर्छस् त बुढी, अब त टिका लाएर तेरो दिमाग आयो होला नि।
यस्ता तिम्रो बाउले दिएको आशीर्वाद के लाग्थ्यो?
के भनिस् रे? झन् आज झगडा नगरौँ भनेको फेरि झगडा गर्नुपर्ने भयो। मेरो त हातै चिलाइसक्यो।
होइन यस्तो सानो सानो कुरामा झगडा नगर न, होइन के गरेको यो?
के गर्नु नि यसलाई? नमारी छोड्दिनँ म,
के झगडा नगर, नगर,
नमारी छोड्दिनँ,
झगडा नगर के होइन, के यस्तो यस्तो के गरेको, किन झगडा गरेको तिमीहरू यस्तो सानो सानो कुरामा पनि?
नमारी छोड। किन नगर्ने, किन नगर्ने, हँ?
यस्तो नगर न, यस्तो सानो सानो कुरामा हुन्छ बुढी, होइन बुढाबुढीको झगडा त
किन नगर्ने? छोड,
यो के गरेको ल?
भइहाल्छ नि।
पैसा कमाउनु है मेरो आमै नि।
छोड,
ए झगडा नगराउ न, ओ झगडा नगराउनु पर्छ, टिका लगाइदेऊ न मलाई।
मार्छु तँलाई म।
ओ झगडा नगराउ न मलाई, ओ झगडा नगराउ न। यो ल ल ल ल काकाको ल्याएर साइकल काका ल ल ल ल ल ल।
चोथाली त
Good idea.
होइन, यसपालि मलाई के भयो भनेको होइन, दसैँ लाग्यो कि क्या हो? पहिला पहिला घरमा मान्छे अट्टाइ नअटाइ हुन्थे, यो मेरो बुढीको मुखले गर्दा हो कि क्या हो? अब खसी पनि 30 धारीको ल्याएको छु, त्यहाँमाथि बोको पनि ल्याएको छु, खाने मान्छे कोही पनि छैनन्, म एकजना छु। औँसी पूर्णिमा झुलुक्क झुल्किने एउटी बुढी थिए, त्यसले पनि भएको एउटा छोरो थियो पुड्के, त्यसले पनि लिएर गयो माइत। के चाहिँ गर्ने होला? अरूका घरमा झपक्क छन्, मुखिया घर त सुनसानै छन्, कोही आइदिए नि हुन्थ्यो जस्तो लाग्छ, कोही आउँदैन नै। के गर्नु अब, कसको हातको चाहिँ टिको लाउनु त? मैले आफूले टिकासम्म एउटा साइडको लाउन पाइनँ। हे भगवान्, म त आफै पनि तीन छक परेको छु, यत्रो चाडबाड छ, लह लह पिङ हालेका छन्, केटाकेटी रोमा छन्, मुखिया बाको घरमा जाने भन्थे। भयो के? मेरो यो पक्कै नै बुढीकै कारण हुनुपर्छ। मेरी बुढी चाहिँ साह्रै छुच्ची पर्र, म बुढालाई फाइ फाइ म रिङ्गुछु घुमुछु भन्छ, त्यसकै कारणले हो। बुढी धेरै नबोल न, मिठो बोली बोल न, यही बोली हो।
राम्रो बोलो भने मिठाई खाइन्छ, नराम्रो बोलो भने कुटाइ खाइन्छ भन्दा मान्दिनन्। कस्तो आइला त सङ्कट। उफ, बुढेसकालमा त दुःख पाउँछु क्या हो मैले। तातो पानी तताएर दिने मान्छे पनि हुँदैन कि क्या हो है। हे भगवान, कसले चाहिँ मलाई टिको लगाइदिएला त? ए जेठाबा आउनुपर्छ, बस्नु न बसौँ। नमस्कार है जेठाबा, बसौँ। नातिनी, ए नातिनी, टिका थाली ल्याउ त बाबु।
हजुर
ल तिमी पनि बस। हेर्नु न, मलाई टिका लाउने मान्छे कोही भने यता आऊ, यता आऊ, यहाँ बस। कोही भएनन्। अब जेठाबा अब आफूभन्दा माथिकोबाट टिको लाउनु भनेका छन्, आशीर्वाद दिनु भनेका छन्। अब हजुरले मलाई टिका लगाइदिनु पर्यो र आशीर्वाद दिनु पर्यो। ल टोपी अलि सारौँ, ल आशीर्वाद दिनुहोस्। अब योभन्दा अझै ठुलो पोस्टमा जाओस् भनेर गाउँको अलि मान्ने गुन्ने होस् भनिदिनु होला। अब हुन त अहिले पनि मानेकै छन् सबैजनाले, जहाँ गयो मुखिया बा मुखिया बा भनेर नमस्कार गर्न। अब ल आशीर्वाद दिनु। अब हुन त अहिले पनि राम्रो भएको छ, खल्तीमै हाल्नु यसलाई। अब जेठाबाको नि निधार खाली छ, मैले लाउन मिल्छ त?
मिल्छ।
ल मिल्छ भने म लगाइदिइहाल्छु। सबै छोपेको छ, जीव कल्प सरसानी तेज बिर्जो यसो वरम पत्र छ्यामसी कल्याणी रिपु दर्शनम हाइद्रो नक्षत्रो श्रीन्त दशरथे। छोराछोरीले पनि राम्रो प्रगति गरेका छन्। यो जमरा लिनु अझै प्रगति हुन् भाइहरूको राम्रो दिएर। अब अलिकति खर्च पनि जेठाबालाई दिनु पऱ्यो, खल्तीबाट निकालेर अलि धेरै दिनु जस्तो पो लाग्यो मलाई। यो राख्नु पऱ्यो। फेरि हजुरलाई मैले 500 रुपियाँ दाम दिने भएँ। ल गाउँभरि मेरो विज्ञापन गर्नु होला। भतिज भयो त नाति यस्तो भइदियो हुन्थ्यो भनेर है त। ए नातिनी, भित्र गएर हजुरबालाई फालफुल लिएर आऊ न,
हजुर हस्।
भयो भयो भयो, पर्दैन, म अब त्यत्तिकै लाग्छु नि।
केही खाएर जान पाए हुन्थ्यो।
हुन्छ।
ल त ल ल जेठाबा है त। हस् नातिनी, तिमी यता आऊ त, यहाँ बस, पल्टीमा आएर बस। ल अब म नातिनीलाई टिका लगाइदिन्छु, नातिनीलाई म टिका लगाइदिन्छु। हजुरआमाले छोडेर गयो नि, मेरी नातिनीले मलाई छोडेको छैन। जीव कल्प सरसानी तेज बिजो यसो गरम पत्र छ्यामसी कल्याणी रिपु दर्शन। नातिनी राम्रोसँग पढ्नु, फर्स्ट फर्स्ट हुनु, एकदम साथीसँग एकदम ज्ञानी हुनु। अब धेरै सानो मान्छेलाई धेरै दिनु भएन। ल 10 रुपियाँ है नातिनीलाई।
हुँदैन हुँदैन,
अब 10 रुपियाँ हुँदैन नातिनी? हुन त 10 रुपियाँ के नि आउँछ। ल 100 रुपियाँ मेरो नातिनीलाई।
100 रुपियाँ नि हुँदैन, हुँदैन, 1000 रुपियाँ चाहिन्छ।
100 रुपियाँ नि हुँदैन? आमामामा, मेरी नातिनी त ठुली पो भएछ। 1000 रुपियाँ होइन नातिनी, म 500 रुपियाँ दिन्छु मेरो नातिनीलाई। ल
हुन त 1000 चाहिन्छ, 500ले चित्त बुझाउँछ।
ल हेर कति बाठा छन् नाति नातिना, अहिले के लाटा हुनु अहिलेका केटाकेटी है। अनि के खान्छौ त तिमी? दुध खान्छौ, फलफुल खान्छौ त?
नमस्ते मुखिया बा, दसैँको शुभकामना है।
ए नमस्ते नमस्ते, ए शुभकामना। बसु न बसौँ, टिका लाउन आऊ होला। अलि आऊ नातिनी, यता बस, हो यहाँ बस।
होइन मुखिया बा, तपाईँलाई थाहा भएको कुरा हो, यसपालि अब टिका लाउने नहुने भइसक्यो।
अब जे भयो नि तपाईँलाई टिको लाउनु हुनुपर्छ। मेरो छोराको साथी साथ छोरै हौ, टिको लाउन पाए हुन्थ्यो। खानेकुरा केही खाउँ त?
होइन मुखिया बा, अहिले नखाउँ होला, म टन्न छु, घरबाट खाएर आएको।
हो? अब टिको लाउने मान्छे कोही आउने हुन् कि? म पनि गाउँतिर जानु थियो।
मुखिया भाइ नमस्कार।
ल आउनु आउनु।
नमस्कार नमस्कार, बसौँ नातिनी बस्यो।
अब यो दसैँको टिका हजुर मुखिया गाउँको सबै मान्ने
ए
मुखिया बा नमस्कार है।
गुन्ने यसो टिका लगाउँ कि आशीर्वाद लिउँ कि भनेर आएको हजुर।
नमस्कार नमस्कार, बसौँ बसौँ। ल ल ल ल, म लगाइदिइहाल्छु है, एकदम फास्ट गरेर लगाइदिइहाल्छु म।
ल लाउँ हजुर। हजुर अब गाउँको मुखिया मान्ने गुन्ने सबैले मानेको हजुरको अब हजुरले खेतीपाती पनि दिनुभएको छ।
जीव कल्प सरसानी तेज बिजो यसो वरम पत्र छ्यामसी कल्याणी रिपु दर्शनम। अब खाली हात पठाउन मिल्दैन ल है त। ल तपाईँ पनि आउनु त। जीव कल्प सरसानी तेज बिजो यसो वरम पत्र छ्यामुसी कल्याणी रिपु दर्शनम। तपाईँहरू आइदिनु भयो, साह्रै खुसी लाग्यो। मेरो पनि को छ र? ल है त, केही खाएर जाउँ?
दर्शन है।
होइन, हजुरले हामीलाई ठुलो गुण लाउनु भएको छ, हाम्रो त्यो खेतीपाती नै ठुलो हो।
ए हस् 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 है त, ल म अरू पनि सहयोग गरौँला है।
हस् हस्, हजुरको जय
ल
हस् मुखिया बा।
होस्, मुखिया बाको जय होस्, जय होस् मुखिया बा।
ल ल ल ल ल ल ल ल ल। अब अरू कोही आउने बाँकी? ए
मुख्य भाइ नमस्कार नमस्कार।
नमस्कार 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 मुखियामा। ल टिको चाहिँ लगाइदिउँ म फेरि। ल जीव कल्प सरसानी तेज बिजो यसो वरम पत्र छ्यामसी कल्याणी रिपु दर्शनम। जे होस् राम्रो भएछ, अझै राम्रो होस्, अझ बढ्दै जाओस्, फुल्दै जाओस् है त।
ल
केही तातो चिसोहरू कफीहरू खाउँ?
होइन, केही पनि नलिउ, म टन्न भएर आएको छु।
ए ए ल त ल ल ल ल हस् हस् हस्।
हस्, धन्यवाद। ठुलो बडाको आशीर्वाद लिन पाएँ त्यही नै।
आइदिनु हो, आइदिनु भयो, एकदम म खुसी भएँ।
ल म मामा छोराकोमा टिको लाउन आएको। ल मावली सम्झेर सात पुस्ते खाने मावली भन्छन् हो, सात पुस्ते खाने मावली टिको लाउन मामा छोराको भाइको हातमा टिको लाउन आएको।
ले ल राम दाई आउनुभयो, सात पुस्ते खाने मावली। ल एकदम खुसी लाग्यो हेर। ल हेर्नु त, त्यति टाढादेखिबाट मेरो आँखा उतै रहन्छ।
हजुर
ल जीव कल्प सरसानी तेज बिर्जो यसो वरम पत्र छ्यामसी कल्याणी रिपु दर्शनम। हेर त्यति टाढा म पारी उतै हेरिरहेको थिएँ, कतिखेर आउनुहुन्छ भनेर।
हजुर।
ल माला आँखा सात पुस्ते खाने है।
मैले नि भाइलाई लगाइदिनु पऱ्यो नि त, मामा छोरालाई हाम्रो त दोहोरो हुन्छ।
ल ए ल त ल ल ल ल दोहोरो हुन्छ ल
आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षम राघवे ऐश्वर्य नौसे गति सपवने मानस दुर्योधने सूर्य शान्त बलम अलगरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवता कीर्तिश्च नारायणे।
माला आएर ल ल भित्र भित्र ल नमस्ते।
हस् त है, ल
अब भित्र खानेकुरा नातिनी,
हस्।
हजुर।
त्यो फालफुल केरा दही दुध त्यो खिर पनि बनाएको छ, सबैलाई खुवाऊ त तिमी त हो नि, लु जाऊ है, सबैलाई खुवाऊ है, खुवाउँदै गर।
म यहाँ यहीँ टिका आउनु लु।
यति पनि आयो ल ल ल है।
अँ दोहोऱ्याएर आएँ म टिका लगाउन हो।
एउटा ल जीव कल्प सरसानी तेज बिजो यसो वरम भत्र छ्यामसी कल्याणी रिपु दर्शनम। तिमी उहाँदेखिबाट आयो, मैले तिमीलाई चाहिँ 600 मेरो नातिनी। ल ल खुसी होइन त। नमस्ते नमस्ते। लु भित्र नातिले खानेकुरा खुवाउँछौ?
ए सकलले त हो नि फेरि।
सकली हो नि।
यत्रो पैसा त दिएको दिएको थिएन मैले।
ए ल ल ल खानेकुरा खाऊ, भित्र बुइनी छ छ छ परपरी फुटेको छ।
त्यो के खसीको मासु भुटिया म त फेरि टन्न खाने हो नि त, फेरि म घरमा खान्न अनि बाहिरतिर खाएर नि पेट आउँछु कि, म घरमा भाँडा माझ्न गएर भात खान्न कि।
बिचरा बुइनीले गइरहेछ, बुइनीले सहयोग गर्यो, अरूलाई पनि खुवाऊ, तिमी नि खाउ न जाऊ।
म त अरूलाई खुवाउनु जान्न फेरि, म भाँडा त माझ्दिनँ, म आफै खान्छु अनि जान्छु ल।
भाँडा मुई बाँझोला।
भइगयो नि त, मासु त टन्न खान्छु नि, म जान्छु ल।
ल ल ल ल ल ल।
लु गएको लु।
अब ए नमस्कार नमस्कार, बसो बसो,
मुखिया बा नमस्कार।
नमस्कार मुखिया बा।
नमस्कार। ल बसो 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 बसो। आउनुभयो, मैले हेर पारी हेरिरहेको थिएँ, आँखै टट्टा थियो मेरो, कति बेला आउने हो भनेर। ल जीव कल्प सरसानी तेज बिजो यसो वरम भत्र छ्यामुसी कल्याणी रिपु दर्शन। ल राम्रो भएको छ, राम्रो होस्, परिवारको जस्तो जोडी छ, एकदमै खुसी भएछु। ल अब नानी अलि वटा सानो झगडा चाहिँ नगर, तिमीहरू जहिले नि झगडा गर्छौ, त्यो एउटा बानी चाहिँ छोड तिमीहरू है।
के गर्नु, झगडा मात्रै हुन्छ मुखिया बा।
ल जीव कल्प सरसानी तेज बिर्जो यसो वरम पत्र छ्यामुसी कल्याणी रिपु दर्शन। तिमीहरू दुईजना चाहिँ झगडा नगर है, धेरै झगडा गर्छौ। ल ल्याऊ, एकदम हाँसी खुसी गर्नु, भित्र नभए तातो पानी तताएर खानु, बाहिर हिँड्दा हाँसी खुसी गरेर हिँड्नुपर्छ कि, जहिले नै झगडा गर्छौ, त्यसो गर्नुहुन्न कि है।
हस् मुखिया बा।
ल ल ल ल ल ल ल ल ल आउँदै गर है।
हस् मुखिया बा।
ल अब दसैँमा आज आउने टिका दिन यति नै हो, आजलाई सिद्धियो, अब भोलि भोलि छँदैछ, हामी पनि जाउँ भित्र है।
हुन्छ काका।
अब छोराको साथी साथी नै हो, छोरो भएर आयो, साह्रै खुसी लाग्यो बाबु।
हस् काका।
ल जाउँ भित्र, खानेकुराहरू पनि खाउँ।